नमस्कार, आज म तपाईहरुलाई आफ्नो फोटोलाई एकदम राम्रो तरिकाले कुन एपबाट सजिलै बन्छ त्यो कुरो सिकाउन गइरहेको छु। त्यसको लागि पहिले हामीले डाटा अन गरेर डाटा अन गरौँ। डाटा अन गरिसकेपछि प्ले स्टोरमा गएर सर्च बक्समा पिक्सआर्ट टाइप गरौँ। यतिपछि मैले चाहिँ इन्स्टल गरिसकेको छु, ओपन गर्छु। यसलाई चाहिँ फेसबुक अथवा गुगलबाट लगइन गर्नुपर्ने हुन्छ पहिलोचोटिमा, दोस्रोचोटिबाट चाहिँ पर्दैन। त्यसको लागि अब ओपन गरिसकेपछि अब प्लसमा जाउँ। प्लसमा गएपछि एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। ग्यालरीमा गएर आफ्नो फोटो एउटा चुज गर्नुपर्ने हुन्छ। कहाँ छ आफ्नो ग्यालरीमा जाउँ, अल फोटोमा माथि क्लिक गरौँ, तल जाउँ। तल गएपछि आफ्नो एउटा फोटो जाउँ। मैले चाहिँ यही ट्र्याक्टरको एउटा फोटो ल्याएँ, यसलाई क्रस गरिदिउँ। ओपन हुन्छ। यसरी ओपन भएपछि हामीले सबभन्दा तल छेउमा यहाँ गोल्ड देखाएको छ, त्योभन्दा यतापट्टि टुल छ, त्यो टुलमा जाउँ। टुलमा गएर पहिले क्रप गर्नुपर्ने हुन्छ। क्रप गर्दाखेरि नचाहिने भाग जति हटाइदिउँ। यति गरिसकेपछि अब हाम्रो साइज कुन चाहिने हो, फेसबुक हो भनेदेखि फेसबुक, युट्युब हो भने 16.9, कुन चाहिएको छ हामीलाई पोस्ट गर्नको लागि फेसबुक युट्युब कुन चाहिएको छ त्यही गरिदिने। म चाहिँ माथि ओके गरिदिएँ। यति भएपछि फेरि टुलमै जाउँ। टुलमै गएर फेरि क्रप पनि छ। फेरि क्रप भनेको यसरी आफूलाई गर्दा नि हो। म चाहिँ ब्याकमा आएँ, डिस्कार्ड गरिदिएँ त्यसलाई। क्रपमा अरू क्रप पनि छन्, स्याप क्रपहरू छन्, कुन गर्ने हो? म चाहिँ यो स्याप क्रप गरिदिउँ, अलिक ठुलो गरेर जुम गरिदिउँ। आफूलाई चाहिएदेखि नचाहिएदेखि क्रस गरिदिने र डिस्कार्ड गरिदिने। अब यसमा चाहिँ यति भएपछि क्रपमा अझै हेरौँ, थुप्रो छ, सबै थोक छ। यस्तो कर्भ छ, कर्भमा जाउँ। यसरी चाहिँ आफ्नो फोटोलाई कलर भरेर रेड कलर कस्तोबाट आफूले बनाउन सकिन्छ। यसरी अपलोड ड्र्याग गरेर यसरी यस्तो बनाउन सकिन्छ। यति गरेपछि यसलाई ओके गरिदिनु पर्ने हुन्छ। ओके गरिदिउँ। फेरि टुलमै जाउँ। टुलमै गएर मोसन पनि दिन सकिन्छ, कस्तो दिने हो। नचाहिने भागमा क्रस गरेर यसरी नचाहिने भाग जति, यसरी चाहिने भाग होइन नचाहिने भाग जतिमा माथि ओके गरिदिने। ओके गरिदिएपछि अब फेरि टुलमै जाउँ। टुलमा गएपछि आफूलाई के चाहिन्छ यहाँ सबै कुरो छ। ब्याक आउँ, ब्याक आउँ। ब्याक आएपछि अब टुल इफेक्टमा जाउँ। इफेक्टमा गएर आफूलाई हेर्नु त कुन खालको चाहिएको छ इफेक्ट, त्यो इफेक्ट गर्ने होला। अब टुलमै गएर कुन चाहिएको छ आफूलाई, आफूलाई मन परेको इफेक्ट। म चाहिँ पहिलेकैमा गएँ, यो ट्र्याक्टरकै पहिलेकैमा गएँ, जस्तो त्यही ओके गरिदिएँ। इफेक्ट पनि भयो। इफेक्ट भइसकेपछि यतापट्टि ब्युटी छ, यो चाहिँ आफ्नो फेस भएदेखि, फेस नभए चाहिँ हुँदैन। अब फेस छैन, त्यस कारणले गर्दा अब फेस नभएकाले फेस भए चाहिँ फेस यो राम्रो बनाउनको लागि हो, मेकअप गर्नुको लागि हो। अब यो फेस नभएकाले म चाहिँ ब्याक आएँ। ब्याक आएपछि अब स्टिकरमा जाउँ। स्टिकरमा कुन चाहिएको छ आफ्नो स्टिकर, यहाँ मैले चाहिँ 2081 यसमा टच गरिदिएँ। यसरी स्टिकर आयो, यसलाई टच गर्ने र ड्र्याग गर्न सकिन्छ। यसलाई यता लाने, यसरी ठुलो गर्न, माथि लान, कस्तो लाग्ने तल ल्याएर राख्ने, यसलाई रङ भर्न पनि सकिन्छ। आफूलाई के गर्नु कस्तो मन लाग्यो त्यस्तै गर्न पनि सकिन्छ। स्टिकरमा यो एडजस्टमेन्ट गर्न सकिन्छ यसलाई यसरी, र अर्को रङ भर्न सकिन्छ। सबै छ रङहरू, आफूलाई कुनमा हाइलाइट दिन सकिन्छ। यसरी यस्तो ओके गरिदिएँ। माथि माथि ओके गरिदिएपछि स्टिकर पनि भयो। त्यसपछि रह्यो यो कटआउट भनेको छ। कटआउट गरेर हामीलाई नचाहिने भाग काट्ने हो, टच गरिदिने र यसरी नचाहिने भाग काटिदिएपछि फेरि यहाँ ल्याएर जोडिदिने। यति जोडिदिएपछि अब यहाँ कलर गरिदिन्छ, ओके गरिदिने। म चाहिँ चाहिँदैन मलाई, म चाहिँ डिस्कार्ड गरिदिन्छु चाहिने भएदेखि। अब टेक्स्टमा जाउँ। टेक्स्टमा चाहिँ अब लेखौँ 2021 नै लेखिदिउँ, ओके गरिदिउँ। फेरि यसलाई तानौँ, माथि नै गरौँ। अब स्ट्रोक दिन सकिन्छ, रङ भरेर यसलाई स्ट्रोक दियौँ। ब्लेन्ड गर्न सकिन्छ, यसलाई ब्लेन्ड गर्न पनि सकिन्छ। यसरी यसलाई यसरी ब्लेन्ड गर्न सकिन्छ। सबै छ। कलर भर्न सकिन्छ, कुन चाहिएको छ कलर, जस्तै मैले यो रेड कलर येल्लो कलर भरिदिएँ ल। यसलाई चाहिँ स्ट्रोक दिएँ, ब्लेन्ड दियौँ। हरेक छ, यसको धेरै छन्, ओभरले गर्न सकिन्छ। यसरी ट्र्याक्टरभन्दा तल गयो, यति ओभरले गरिदिएपछि यसरी लाइट दिन सकिन्छ।
हटाइदिन सकिन्छ, ओभरले गरेर तल पार्न सकिन्छ, यसरी गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ। आफूलाई कुन मन लाग्छ एड गर्नु सकिन्छ, अर्को त्यसैमा एड गर्नु सकिन्छ। मैले चाहिँ ओके गरिदिएँ। ओके गरिदिएपछि अब रह्यो एड फोटो भनेको छ, फेरि एड फोटोमा जाने र अर्को फोटो हाल्न सकिन्छ। जस्तै मैले त्यो फोटो त भइहाल्यो, अर्को फोटो हाल्नुको लागि मैले यो फोटो हालिदिएँ र एडमा क्लिक गरिदिएँ। अब यो फोटो यसलाई पनि यसै गरी बनाउन सकिन्छ। तल राखिदिउँ, यसरी चाहिँ राख्ने, यसरी राखिदिउँ, यसरी यसलाई पनि क्रप गर्न सकिन्छ, यसलाई रोटेट गर्न सकिन्छ। कस्तो राख्ने हो, यसरी यसरी जस्तो आफूलाई कुन मन लाग्छ रङ हाल्न सकिन्छ। यो पनि छ, त्यसको पनि डिजाइन गर्नु पर्ने। त्यसै गरी अरू जस्तै गरी बोर्डर हाल्न सकिन्छ, यसरी बोर्डर हाल्न सकिन्छ। आफूलाई कुन मन लाग्छ यस्तो ओके गरिदिने। यसरी चाहिँ अब यो यहाँ बस्यो। त्यसपछि अब यसलाई गयो सबै छ, एडजस्ट ब्लेन्ड फ्रेम हाल्न सकिन्छ, सेप हाल्न सकिन्छ, राउन्ड सेप यसलाई यसो गरिदिउँ, ओके गरिदिउँ। अब यति भएपछि ओके गरिदिउँ, ब्याक आउँ। यति भएपछि ब्याक आउँ गरिदिउँ, क्यान्सल गरिदिउँ। त्यसपछि सेपमा गरेपछि अब यो यहाँ आएर बस्यो। अब सेपमा गर्नुपर्ने छ, सेपमा गरिदिउँ र यसरी यो बस्यो। अब त्यसपछि यसलाई भयो, यो भएपछि अब रह्यो के सबै भइसकेपछि अब फेरि ओके गरिदिने। ओके गरेपछि पहिलेको ठाउँमा आइछ र एड फोटो पनि भइसक्यो। फिटमा जाने, फिटमा गएर आफूलाई अब कुन चाहिएको छ, कस्तो चाहिएको छ बोर्डर हो यो फिट गराउनु, ब्याकग्राउन्ड हाल्न सकिन्छ। कुन चाहिएको छ ब्याकग्राउन्ड, जस्तै यो छ कि ब्याकग्राउन्डमा यसरी यसरी यो पछाडि देखिसक्यो। यसलाई क्रप गरेर हेर्न सकिन्छ, यसलाई क्रप गरिदिने अनि हेर्ने यसरी। अब ब्याकग्राउन्ड पनि हालियो। ब्याकग्राउन्ड हालेपछि इमेजको ब्याकग्राउन्ड हाल्न सकिन्छ, कलर हाल्न सकिन्छ। यसरी कलर ब्याकग्राउन्ड चाहिँ मैले त्यही हालिदिएँ, ब्याकग्राउन्ड नै गरेर हालिदिएँ मैले। यसरी मैले ब्याकग्राउन्ड नै हालिदिएँ है। ओके गरिदिएँ। ओके गरिदिएपछि यो फोटो चाहिँ अब यतिकै बस्यो। अब त्यसपछि ब्रसेसमा जाउँ, यसमा गएर आफूलाई यो स्टाइल चाहिएको छ, ब्रसेसमा गएर मलाई यो स्टाइल चाहिएको छ, एकछिन वेट गरौँ। जस्तै यसलाई हेर्नु है, अर्को जाउँ, यो बत्तीमा जाउँ, रङमा जाउँ, यसरी यसरी यस्तो यसरी चाहिँ हाल्न सकिन्छ। आफूलाई कुन चोइस छ। त्योभन्दा यतापट्टि जाउँ, यसमा जाउँ, यस्तो, अर्कोमा जाउँ, यस्तो, अर्कोमा जाउँ, यस्तो, अर्कोमा जाउँ, यस्तो छ, यसरी। अनि ओके गरिदिने। ओके गरिदिएपछि अब बोर्डरमा जाउँ, बोर्डरमा गएर कुन हाल्ने हो, रङमा जाउँ, यतापट्टि जाउँ, ओके गरिदिउँ। त्यसपछि बोर्डर भयो, साइज बढाउन सकिन्छ। बोर्डरको साइज इनर आउटर यसरी यसरी चाहिँ यसरी बोर्डर, यसरी बोर्डर हाल्न सकिन्छ। र इनसाइड आउटसाइड सबै छ। र ओके गरिदिउँ। माथि फेरि माथि गइसकेपछि अब मार्क्समा जाउँ, मार्क्समा गएर मार्क्स हाल्न सकिन्छ। कस्तो मार्क्स हाल्ने, डस्ट हाल्ने हो कि स्याडो हाल्ने हो कि कस्तो हाल्ने, आफूलाई कुन मन लाग्छ त्यही मार्क्स हालिदिनु होला। मार्क्स आफूलाई कुन मन लाग्छ, जस्तै मैले यो न्यू लेखेको छ, यो पङ्खो यस्तो देखियो, यसरी मार्क्स हाल्न सकिन्छ। मार्क्स हालिसकेपछि आफूलाई जुन मन लाग्छ, थुप्रो छन्, आफूलाई कुन चोइस लाग्छ, आफूलाई मन लागेको कलर मार्क्स पनि छ। यसरी गरेपछि ओके गरिदिने। ओके गरिदिएपछि अब ड्रमा जाउँ, ड्रमा गएपछि ड्रमा टच गरौँ, कुन चाहिएको आफूले ड्र गर्ने, यसरी इरेज गर्नुहुन्छ। रङमा जाउँ पहिले, यो साइज बढाइदिउँ, कलरमा जाउँ, यस्तो गरौँ, ओके गरिदिउँ, ओके गरिदिउँ। जस्तै रुट लेखिदिएँ, ओके गरिदिएँ। त्यो पनि लेख्नुपर्ने छ, यसरी यसरी लेख्न सकिन्छ, यसरी यसरी लेख्न सकिन्छ। ब्रसमा गएर यसरी लेख्न सकिन्छ। कलर भर्न सकिन्छ, कलर दिउँ, यसलाई कलर दिएर ओके गरेर यसरी यसरी दिनु सकिन्छ। त्यसपछि टेक्स्ट ब्रसमा जाउँ, जस्तै यसमा जाउँ, ओके गरिदिउँ, पुग्ने यसरी यस्तो हो। त्यसपछि अब सेपमा जाउँ, सेपमा आफूलाई कुन चाहिएको साइज जाउँ, साइज ठुलो, स्ट्रोकमा जाउँ, फिलमा जाउँ, ओके गरिदिउँ। अब यहाँ आयो, यसरी आयो। यसलाई सार्न पनि सकिन्छ, अर्को पनि सार्न सकिन्छ, यसरी सकिन्छ, यसरी गर्न सकिन्छ। अब त्यसपछि अब लेन्स फ्लेयरमा जाउँ, त्यसपछि कुन मन लाग्छ त्यो लगाउन सकिन्छ, ड्र्याग गर्न सकिन्छ, यो यसलाई ठुलो बनाउन सकिन्छ, यसरी यसलाई बढाउन सकिन्छ र ओके गरिदिउँ। ओके गरिदिइसकेपछि अब रह्यो फ्रेममा जाउँ, सेप मास्कमा जाउँ। अब यसलाई कुनमा जाउँ भन्दाखेरि यसमा जाउँ। यसरी चाहिँ यसलाई सानो ठुलो बनाएर यता पनि राख्न सकिन्छ र यसलाई पनि ओके गरिदिउँ। ओके गरिदिएपछि अब रह्यो फ्रेममा जाउँ। फ्रेममा आफ्नो चोइस अनुसारको मैले चाहिँ यो फ्रेम ल्याएँ, यसलाई फ्रेम ल्याएर राखिदिइसकेँ। फ्रेम अर्को पनि ल्याउँ, यो ल्याउँ, यो ल्याउँ, फ्रेम ल्याएर राख्ने एउटा ल्याएपछि यो क्लाउड छ, यसमा गएर यो येलोमा टाइप गर्ने, यसमा टेक्स्ट लेख्ने, 2 मात्रै लेखिदिएँ मैले। यसलाई यसो गरेर यसरी चाहिँ गर्न सकिन्छ। यसरी यसलाई पनि कलर गर्न सकिन्छ। यति भएपछि ओके गरिदिने। ओके गरिदिएपछि यसरी यो पिकआर्ट्सबाट फोटो बनाउनुको लागि एकदम सजिलो छ। यो ड्रमा गएर कलर ड्र लिँदा चाहिँ इन्स्टल गर्नुपर्छ र एउटा इन्स्टल गरिहालौँ। यसरी प्लसमा जाने, पहिले इन्स्टल गरिसकेपछि प्लसमा आएर हामीले एउटा त्यो अघिको फोटोलाई ग्यालरीमा गएर लिएर आउने। हामीले चाहिँ सेभ गरेको छैन, सेभ गरेर यसरी आउँथ्यो। र यसलाई बनाउने पहिले साइज कत्रो साइजको छ त्यो साइज बराबर अथवा कत्रो चाहिने आफूलाई। र यहाँ सबै कुराहरू छन्, जे पनि बनाउन सकिन्छ। अनि ओके गरिदिने। ओके गरिदिइसकेपछि अब हामीलाई यो माथि टिक लगाइदिने, ओके गरेर यहाँ फेरि टुलहरू छन्, कुनै टेक्स्ट लेखेर टेक्स्टलाई यस्तो दिन सकिन्छ। यसरी त्यो फोटोलाई अलिक राम्रो बनाउनको लागि कलर दिन सकिन्छ। अझै यहाँ जाउँ, ओके जाउँ देब्रेपट्टि। यसरी अझ राम्रो बनाउनको लागि चाहिँ यसरी यो टुलमा आएर बनाउन सकिन्छ। आफ्नो फोटोलाई एकदम राम्रो फोटो बनाउनको लागि यो टुल एकदम उपयुक्त छ। पिक्स आर्ट प्ले स्टोरमा गएर इन्स्टल गरेर राम्रोसँग आफ्नो फोटोलाई बनाउनु होला। हस्त नमस्ते, अर्को भिडियो लिएर आउनेछु। कस्तो लाग्यो सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हस्त।